हाम्रो किचन हो, यस्तो छ। अब यहाँ पनि सफा गरेर सुत्नु मिल्छ, यस्तो छ, दाउरै दाउरा हो यो किचन। यहाँ तरकारी छ। आजको तरकारी चाहिँ क्याप्सिकम, परवर अनि भिन्डी, आलु यो भयो। यहाँ यो तरकारीहरू यहाँ छ। यो महाराजको रुम, यताबाट जाने यता जाने। यो चाहिँ मेरो रुम, यहाँ चाहिँ म भित्र सुत्छु, यहाँ म सुत्छु, यो मेरो रुम। अनि यतापट्टि एउटा यसरी गएपछि यो चाहिँ धुना, यहाँ चाहिँ धुना सुना आगो बाल्ने, आगो ताप्ने, कोही अब आयो भने भक्तजनहरूलाई यहाँ सुताउने। यहाँ सुत्नलाई खाट पनि छ, पोतेर आज बिहान मात्रै पोतेको मैले। त्यहाँ धुना आगो लागिरहेको छ। अनि यहाँ दाउरा, यहाँ पनि कोही आयो भने खानासाना पकाउनलाई यहाँ पनि दाउरा छ, यस्तो यस्तो छ हजुर। अनि यहाँबाट यसरी अब यो हाम्रो आश्रम हो। ए आश्रम चाहिँ यति सानो छ, यताबाट सट्ट जाने टोइलेट ऊ त्यो पर हरियो ट्याङ्की देखेको त्यो टोइलेट। अनि यो भयो, यहाँ रुखहरू प्रशस्तै छन्। म अझ तपाईँहरूलाई देखाउँछु कति कस्तो ठाउँ छ भनेर हेरिदिनुहोस्। यो भयो स्वामीको रुम। यहाँ गणेश भगवान, यो नन्दी महाराज पनि यहाँ पनि देखिन्छ। ए शिव त्यहाँ ऊ महादेव, यहाँ भ्युसिन, यी भ्युसिन भए, यी सुमोर पर्वत त्यो भयो। यो नन्दी महाराज, नन्दी महाराज जस्तै आकार छ, हेरौँ है त एकैछिन एकैछिन एकैछिन। नन्दी महाराजलाई हेर्नु छ कि छैन? नन्दी महाराज जस्तै यस्तो आकारको देवी थान। यो पर्वत यहाँ यस्तो आकारको, यो चाहिँ दक्षिणकाली आमा है। ल हेर्नुहोस्, दक्षिणकालीको मन्दिर जस्तै शिला दक्षिणकाली आमा यो है, दक्षिणकाली। अब एकैछिन अर्को दृश्य, यहाँबाट गएपछि माथि गएपछि, यहाँबाट माथि गएपछि च्यानडाँडा छ, 5 मिनट लाग्छ, च्यानडाँडा माथि चाहिँ च्यानडाँडा छ। यो अब यता भयो, यहाँ फुलहरू यस्तो रोपिएको छ टक्क। यहाँबाट यसरी आउने, यसरी आउने, यसरी आउने। यहाँ चाहिँ चट्ट तुलेसा मठ, तुलेसा मठबाट सक्कै यहाँ गएपछि नन्दी महाराज। ल हेर्नुहोस्, यति दिव्य नन्दी महाराज हुने बित्तिकै। अनि यहाँ शिव भोलेनाथ, ल हेर्नुहोस्, यी भोलेनाथको मूर्ति हो। यहाँ घन्टीहरू यहाँ राखिएको छ। अनि यो माथि ल हेर्नुहोस्, सुमोर पर्वत जस्तै। अनि यो चाहिँ जस्तै अब यसलाई कसरी लिन सकिन्छ, यहाँ धेरै आकारहरू छ होइन। यो चाहिँ अब बुझ्नुपर्छ, जान्नुपर्छ। जसरी के भन्छ त्यो हलाल विष निकालेको थियो नि त्यो मैथन गरेर उसमा समुद्र मैथनबाट, त्यो जस्तै ल्याएर हेर्नु न यहाँ कति खण्ड छ ल हेर्नु, 1 खण्ड, 2 खण्ड, 3 खण्ड, 4 खण्ड, 5 खण्ड, 6 खण्ड, 7 खण्ड भएपछि यहाँ माथि महादेवको जटा जस्तै, यो माथि चाहिँ जटा जस्तो जस्तै यहाँ माथि जटाको रूपमा छ। अनि यो रुख भइहाल्यो, अनि यहाँ नन्दी महाराजी भइहाल्यो होइन। अब म अरू देखाउँछु, अझ हेर्नुहोस् न यहाँ कति दिपेछ। अनि यहाँ कस्तो छ तलतिर हेर्नुहोस्। यो चाहिँ अब हामीले आज फुलहरू रोप्यौँ, यहाँ फुलहरू रोप्यौँ, यहाँ सार्यौँ यो धुपीहरू, यो सबै यो झार थियो, झार उखालेर होइन, झारहरू यहाँ उखालेर सबै यहाँ फुलहरू रोपेको, यसरी झारहरू रोप्यौँ। यहाँ यति उखाल्यौँ। अब यति यहाँबाट उखाल्न बाँकी छ, उखालेर यता फुल रोप्न बाँकी छ। अनि यहाँबाट भिरै भिड छ यो तलै, यो पुरै भिड छ। ऊ वहाँ पर छ गाउँ, वहाँ पर छ, यो सबै हिमालयहरू देखिन्छ त्यहाँबाट। यो चाहिँ नुवाकोट, धादिङ, ककनी, अनि नुवाकोट धादिङ, यसको बिचमा यो चाहिँ यो मन्दिर छ। यो मन्दिर यस्तो दिव्य छ कि, यस्तो दिव्य छ कि तपाईँहरूले अब यहाँ मैले भनेर हुँदैन, तपाईँहरू यहाँ आउनुपर्छ। हेर्नुहोस् यहाँ कस्तो छ तल, यहाँबाट तलबाट यस्तो भिरबाट यस्तरी ल्याएर ओ उहाँ गाउँ छ तल, यहाँ तल त्यो गाउँमा जानलाई यहाँबाट कमसेकम आधा घन्टा लाग्छ। अनि सबै मैले यहाँ तपाईँलाई देखाउँछु, एकैछिन बस्नुलाई। अनि यो पुरै यहाँ भिड छ, भिड यहाँबाट यो भिरै भिड हो तल, यो सबै भिड ओह्रालो ओह्रालो भिड छ पह पह। अनि यहाँबाट मन्दिर चाहिँ यिनी हुन् यो होइन, गौरेश्वर महादेव मन्दिर भनेर चिन्ने एकदम यो पश्चातकालदेखिको मन्दिर रहेछ। यहाँ चाहिँ इतिहास छ। यहाँ रुख हेर्नुहोस् माथि यस्तो यस्तो ल हेर्नुहोस्। अब यो सबै दर्शन गर्नको लागि तपाईँ यहाँ आउनुपर्छ। यति आनन्द भोलेनाथले मलाई यहाँ ल्याउनु भएको छ। अब यो कतिसम्म म बस्छु थाहा छैन। ल हेर्नुहोस् यो माथि ए डाँडै डाँडा माथि त्यस्तो छ, ध्वजा पत्ता लगाएका छन्। ल है त, जयसम्म अरू जानकारी म पछि दिउँला। यो भिडियो धेरै लामो भएको छ, हेर्न नछोड्नु होला। तपाईँले म यहाँको बारेमा तपाईँले मैले बताएकै छैन, यो मात्रै मैले देखाएँ। अब अरू चाहिँ म भन्छु भजन उहाँ रुखको टुप्पामा यहाँबाट तारबाट लगेर बजाएको छ। जय होस् ल।